यस्ता मान्छेबाट देश चल्छ। अस्ति केही समय अगाडि हाम्रा देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीको भाषण सुन्दै थिएँ म, पोखरामा गएर बोल्दै रहेछन्, उति बस्छ रेलको स्टेसन। अरे यस्ता नौटङ्गी, घर घरमा ग्यासको पाइप, जहाज कहाँ गयो? 8 कक्षा पढ्ने परराष्ट्र मन्त्री, आइए फेल राष्ट्रपति, आइए सम्म पढेको प्रधानमन्त्री। यो देशमा युनिभर्सिटी कलेज चाहिएन, त्यही कारणले होला माओवादीले आगो लगाइदिएको। नेपालमा भ्रष्टाचारको संस्थागत गर्ने कुनै पार्टी हो भने नेपाली काङ्ग्रेस एक नम्बरमा आउँछ। उनले प्रष्टसँग भने क्यान्टनमेन्टको पैसा पुष्पकमल दाहालले खाए, एमसेलको पैसा पुष्पकमल दाहालले खाए। त्यति मात्रै गरेनन्, अरू मान्छेहरू जिन्दगीमा दुईचोटि बिहे गर्दैनन्। नेपालका सामन्त कम्युनिस्ट दुईचोटि बिहे गर्छन्। तपाईँलाई सम्झना होला, टनकपुर महाकाली सन्धि जतिखेर गिरिजा प्रसाद कोइरालाले बेचे भारतलाई, मुद्दा गरेर नेपालको हक स्थापना गर्ने मान्छे मै हुँ। आन्दोलन के का लागि रहेछ? 17,000 मान्छे के का लागि मरेका रहेछन्? नेपालमा भुटान बनाउनलाई फेरि सरकार ढाल्छ। अहिले यही सरकारको तानातानीमा हामीहरूले 12-13 वर्षमा 16वटा सरकार फेर्यौँ। 40वटा पञ्चायतले बनेका उद्योग बेचेर खाए। तपाईँहरूलाई थाहा होला, गैँडाकोटमा काठमाडौँ जाँदा नेपालीले पढुन् लेखुन् जान्ने हुन् भनेर चाइनिजले भिरकुटी कागज कारखाना बनाइदियो। कबाडीको मोलमा बेचेर खाए। शेरबहादुर देउपा नेपालका एक नम्बरका भ्रष्टाचारी, उनी मात्रै होइनन्, उनकी श्रीमती पनि भ्रष्टाचारी होइन भने छानबिन गरौँ, तर नागरिकले पत्याएको जनताबाट छानबिन गरौँ, दुधको साथी बिरालाबाट होइन। हाम्रा देशका नेतालाई 12 बुँदे दिल्ली सम्झौताले गिदी निकालेर आची भरिदिएको छ।
भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार। हाम्रो हिरो आइपुग्नु भएको छ, उहाँलाई सम्मान फेरि एकपल्ट गरिदियो। ज्ञानेन्द्र शाही, हाम्रो बालकृष्ण न्यौपाने सर।
दाङ तुलसीपुरमा म 51 सालमा आएको थिएँ, आज करिब 25 वर्षपछि आउँदैछु। 51 सालमा आउँदा बाटो जस्तो थियो त्यस्तै रहेछ, एउटा पनि पुल बनेका रहेछन्। तर नेपालको विकासका लागि 17,000 मान्छे मरे। देश कहाँ पुग्यो तपाईँहरूलाई थाहा होला। म घोराईमा आउँदै थिएँ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा बीपीको शालिग उद्घाटन गर्न आउनुभएको रहेछ। एयरपोर्टमा पनि भेटियो। म उहाँलाई अलिकति स्मरण गराउन चाहन्छु। बीपीको शालिग तपाईँले अनावरण गर्नुभयो, तर बीपीको कुरो के गर्नुभयो, लागू गर्नुभयो कि गर्नु भएन? तपाईँलाई स्मरण गर्न चाहन्छु, बीपीले के भनेको थियो? बीपीले कम्युनिस्टसँग कहिल्यै नमिल्नु, कम्युनिस्टसँग मिल्यो भने काङ्ग्रेस समाप्त हुन्छ, देशबाट राजा विदा गरियो भने देश समाप्त हुन्छ। राजा र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ। नेपाललाई समाप्त गर्ने हो भने राजालाई र काङ्ग्रेसलाई दुइटैलाई समाप्त पार भनियो। बीपीको शालिग अनावरण गर्ने शेरबहादुर देउपाले बीपीको कुरो कति माने? उहाँले त कसको शालिग अनावरण गर्नुपर्ने भने प्रचण्ड पुष्पकमल दाहालको। अहिले नेपालमा नेपाली काङ्ग्रेस छैन, काङ्ग्रेस मात्रै छ। काङ्ग्रेस वामपन्थी भएपछि काङ्ग्रेस हुन्छ, पञ्चायतमा काङ्ग्रेस पसेपछि पञ्चाङ्ग्रेस हुन्छ। अहिले नेपालमा काङ्ग्रेस मात्रै छ। त्यही कारणले काङ्ग्रेसको यो हालत भयो। अहिले काङ्ग्रेस कहाँ छ खोज्नुपर्छ। मलाई अलिकति चाहिँ खुसी लाग्यो, हामीहरूले भ्रष्टाचारको आन्दोलन गर्दै थियौँ, नेपाली काङ्ग्रेसले पनि भ्रष्टाचारको आन्दोलन गर्न थालेछ। 2 दिन अगाडि केन्द्रीय समितिले एउटा निर्णय गर्यो, तर राम्रो गर्नुभयो, नेपालमा भ्रष्टाचारको विरोध गर्नुभयो, तर पहिले नेपाली काङ्ग्रेसबाट भ्रष्टाचारको सुरुवात गर्नुपर्छ। नेपालमा भ्रष्टाचारको संस्थागत गर्ने कुनै पार्टी हो भने नेपाली काङ्ग्रेस एक नम्बरमा आउँछ। व्हाइट बडीको पैसा खानेमा, अहिले एनसेलको पैसा खानेमा संसदमा केही नेपाली काङ्ग्रेसका सदस्यले प्रश्न उठाए, एनसेलको पैसा सर्वोच्च अदालतको फैसलाले सरकारलाई नोक्सान भयो भनेर। तर यिनै शेरबहादुर देउपाले त्यो बोल्ने सभासदलाई त्यो समितिबाट निकाले। अर्थात् नेपालमा भ्रष्टाचार काङ्ग्रेस कम्युनिस्टको संयुक्त भएर भइरहेको छ, अलग अलग भ्रष्टाचार गरेका छैनन्। व्हाइट बडीको भ्रष्टाचारमा शेरबहादुर देउपाको संलग्नता छ, एनसेलको काण्डमा शेरबहादुर देउपाको संलग्नता छ। नेपालमा 40 उद्योग बेच्दाखेरि शेरबहादुर देउपाले जम्मै पैसा खाएका छन्। त्यसैले नेपालका लागि नेपालीले एउटा नारा भन्यो, पञ्चायतकालदेखि अहिलेसम्मका भ्रष्टाचारीको एकचोटि सम्पत्ति छानबिन गरौँ। तपाईँलाई थाहा होला, पञ्चायतमा पनि भ्रष्टाचार भएको थियो। बहुदलवाला आए, पञ्चले भ्रष्टाचार गरे, हामी कारबाही गर्छौँ, हामीहरूलाई भोट देऊ भने जनताले विश्वास गरे, हामीले विश्वास गर्यौँ, भोट दिए, चुनावमा जिताए। जब सत्तामा काङ्ग्रेस र एमाले गए, पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। एमाले र काङ्ग्रेसले गरेको भ्रष्टाचारको दलदलमा माओवादी आयो। माओवादी हिँड्दैछौँ, भ्रष्टाचारीलाई कारबाही गर्न हिँड्दैछौँ। यति पानीले हामी डराउँदैनौँ। अलिकति गर्मी छ, शीतल हुन्छ, कृपया तपाईँहरू यो पानीबाट नभाग्नु होला। पानीबाट हामी भाग्यौँ भने यो पानी त हाम्रो शुभ साइत हो, अहिले हामीहरूलाई शुभ साइत पर्यो। जहाँ जहाँ हामी कार्यक्रम गर्दैछौँ हरेक ठाउँमा पानीले हामीहरूलाई स्वागत गरेको छ। लागि नेपाली अभियानले भ्रष्टाचार नेपालबाट उन्मूलन गरेर छोड्छ। एक एक भ्रष्टाचारीको एक एक पैसा हिसाब किताब निकाल्छ। त्यसैले त्यसमा तपाईँहरूले साथ दिनुहोला। अब अर्को म निवेदन गर्छु अलिकति। पञ्चायतकालदेखि अहिलेसम्मका भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्ने हो भने ती नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। नेपालमा धेरै जनताले अपेक्षा गरेका थिए कम्युनिस्टले धनीको सबभन्दा नेपालमा भ्रष्टाचार गर्ने को कम्युनिस्ट। मैले भनेको होइन, बाबुराम भट्टराईले भने पुष्पकमल दाहाललाई, सायद कञ्चनपुरमा होला, के भने म माओवादीमा किन बस्न सकिनँ, क्यान्टनमेन्टको पैसा प्रचण्डले खाए। बाबुराम भट्टराईको भनाई। अर्को पनि भने एम बस्न सकिन र माओवादी छोड्नु पर्यो। अब दुईटा प्रश्न उठ्छ। अहिले बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हुन्, सरकारले गाडी दिएको छ, सरकारले गार्ड दिएको छ, सरकारले के गरेको छ, उनलाई सुविधा दिएको छ, तेल दिएको छ। दुईटा प्रश्न उठो। बाबुराम भट्टराईले भनेको कुरा गलत हो भने के बाबुराम भट्टराई सिल्ली हुन् भन्नु पर्यो? होइन भने पूर्व प्रधानमन्त्रीले भनेका कुरा पनि नेपालमा किन कारवाही हुँदैन? उनले प्रष्टसँग भने क्यान्टनमेन्टको पैसा पुष्पकमल दाहालले खाए, एनसेलको पैसा पुष्पकमल दाहालले खाए। त्यति मात्रै गरेनन्, अरू मान्छेहरू जिन्दगीमा दुईचोटि बिहे गर्दैनन्। नेपालका सामन्त कम्युनिस्ट दुईचोटि बिहे गर्छन्। पुष्पकमल दाहालको बुढो बिहे एनसेलको मालिकको घरमा भएको छ। अब भन्नुहोस्, एनसेलको पैसा खाए कि खाएन? यो एनसेलको पैसा आएको भए हाम्रा गरिबले पढ्ने स्कुल, हाम्रा गरिब नेपाली जनताले पढ्ने के अरे स्वास्थ्य उपचार गर्ने स्वास्थ्य चौकीमा औषधि जान्थ्यो, औषधि गएन। त्यति मात्रै गरेनन्, हाम्रा प्रधानमन्त्री अहिलेका खड्ग प्रसाद ओली यही एनसेलका भरमा बसेर औषधि उपचार गरेर आए। उनको औषधि उपचारको केन्द्र भनेको एनसेलको घर हो। एनसेलकै पैसाबाट यिनले औषधि गरेका छन्। होइन भने त्यस विषयमा अनुसन्धान गरौँ। अर्को तपाईँलाई म भन्छु, खड्ग प्रसाद ओलीको जतिखेर सिपी मैनाली तपाईँहरूले सुनेको होला, 28 सालमा टाउको काट्दा सँगै थिए यिनीहरू धर्मप्रसाद ढकालको टाउको काटेका बेलामा। पछि पञ्चायतले यिनलाई थुनिदियो। नक्खु जेलमा भएका बेला खड्ग प्रसाद ओली के भन्थे अरे, मलाई 4 करोड पैसा चाहिएको छ, पञ्चायतले 4 करोड पैसा दिन्छ भने म पञ्चायतमा प्रवेश गर्छु। यो कुरो तपाईँ सिपी मैनालीको युट्युबमा भएको एउटा इन्टरभ्यूमा सुन्न सक्नुहुन्छ। अब भन्नुहोस्, यस्ता मान्छे अब अहिले त्यतिखेरको 4 करोड 4 खरब भयो। अहिले चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली 4 खरब कमाउँदैछन्। के केबाट कमाए? एमसेलबाट कमाए, व्हाइट बडीबाट कमाए, बालुवाटारको जग्गाबाट कमाए। अब नेपाली जनता एकचोटि उठ्नु पर्यो। हामीहरूले नेपालका लागि नेपाली भन्ने नाम राख्यौँ, किन राख्यौँ? तपाईँहरूले प्रश्न गर्नुहोला, नाम हामीहरूले किन राख्यौँ? अहिलेसम्म नेपाली अरूका लागि प्रयोग भए, हाम्रा छोरा भए हामी लाउरेमा पठायौँ, हाम्रा दाजुभाइ ठुला भए हामीहरूले कतारमा पठायौँ, मलेसियामा पठायौँ, दुबईमा पठायौँ। अब नेता त नेपालका लागि हुन् भनेको नेता पनि विदेशका रहेछन्। सत्तामा आउने बित्तिकै हरेक सरकारले पहिलो नागरिकता बाँड्छ। अहिले पनि नागरिकता बाँडिराखेको छ। तपाईँहरूलाई थाहा होला, 46 सालदेखि नागरिकता बाँडेकोमा मै यो मुद्दा गरेर रोक्ने। अहिलेका चाहिँ जुन रामबहादुर थापा बादल छन्, तिनले बाँडेको नागरिकता मैले मुद्दा गरेर रोकेको छु। तपाईँहरूलाई सम्झना होला, टनकपुर महाकाली सन्धि जतिखेर गिरिजा प्रसाद कोइरालाले बेचे भारतलाई, मुद्दा गरेर नेपालको हक स्थापना गर्ने मान्छे मै हुँ। तपाईँहरूलाई थाहा होला। अब मैले के निर्णयमा पुगेँ भने नेपालको अदालतबाट अब राष्ट्रियता र यो देश जोगिँदैन। अब जनताको अदालतमा जानुपर्छ र जनतैलाई सचेत गराउनुपर्छ। त्यही कामको लागि म यहाँ आएँ। भोलि म नेपालगञ्ज जाँदैछु। योभन्दा अगाडि शनिबार हामी झापाको बिर्तामोडमा थियौँ। त्यसै दिन हामी झापा मोरङको उर्लाबारीमा थियौँ, राष्ट्रपतिका गाउँमा। हामी देशभरि यो अभियान चलाउँदैछौँ। तपाईँहरूलाई सम्झना होला, हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छ। 7 साल, 17 साल, 27 साल, 36 साल, 46 साल, 62 63 साल, 65 63 साल पछाडि 12-13 वर्ष भयो। अब नेपाल परिवर्तनको सङ्घारमा पुग्यो। अब यो व्यवस्था, यी नेता र यो पार्टीले यो देश चल्दैन। यिनीहरूको एउटै उद्देश्य भ्रष्टाचार। अहिले तपाईँलाई थाहा छ, 844 सभासद छन्, 100 यो देशमा मन्त्री छन्, 8वटा यो देशमा राष्ट्रपति छन्, 8वटा यो देशमा सभामुख छन्, 8वटा उपसभामुख छन्, 8वटा लोकसेवा आयोगका प्रमुख छन्। अब भन्नुहोस्, हामीहरूले तिरेको करबाट यिनीहरूलाई तलब भत्ता खुवाउन पुग्दैन। तपाईँहरूलाई केही समय अगाडि सुन्नुभयो होला तपाईँहरूले, अहिलेको कम्युनिस्ट मन्त्री शक्तिबहादुर बस्नेत 7वटा गाडी चढ्दो रहेछ, 7वटा। अरू सामन्त त एउटा गाडी चढ्छन्। 17,000 मान्छे मारेर सत्तामा जाने यी नवसामन्त 7वटा गाडी चढे। अब नेपालका लागि नेपालीले के गर्छ? अहिलेसम्म औषधि उपचारमा बाँडेको पैसा एक एक हिसाब निकाल्छ। अहिलेसम्म आर्थिक सहायतामा दिएको पैसा एक एक हिसाब निकाल्छ। अहिलेसम्म तपाईँहरूले गरेको भ्रष्टाचार, नेताले गरेको भ्रष्टाचार र उच्च ओहदामा गरेको भ्रष्टाचार एक एक हिसाब किताब हामी निकाल्छौँ। त्यति मात्रै गर्दैनौँ। हिजो तपाईँले आज समाचारमा सुन्नुभयो होला, माओवादी हिजो जङ्गलमा पनि लुटो। अहिले दाजु गृहमन्त्री छ भाइ, डन छ डन। नेपालमा अहिले 3टा ठुला डन छन्। एउटा गृहमन्त्रीको छोरा भाइ पनि रहेछन्, हिजो पक्राउ गरौँ पुलिसले, तर पक्राउ पुलिसले कारवाही गर्न सक्छ जस्तो मलाई लाग्दैन। अर्का डन छन् हाम्रा यहाँका सभामुखका छोरा, महराका छोरा।
के महरा हो तपाईँहरूलाई थाहा होला। अर्का छन् एकजना ठुला डन, उपराष्ट्रपतिका छोरा। नेपालमा अहिले तीनटा डनले चढाएको छ। म अलिकति उदाहरण दिन्छु तपाईँहरूलाई। भारतमा पनि उपराष्ट्रपति संविधान सभा बनो, त्यही संविधान सभाले देश विलय गरो। हाम्रो देशमा यो संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। तपाईँहरूले प्रश्न गर्नुहोला, यति ठुलो आरोप तपाईँले कसरी लाउनुभयो? म जिम्मेवारीका साथ भन्दैछु, यो संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छेलाई नागरिकता दियो। 1950 को सन्धिको सुविधा लिएर नेपालमा भारतीय बसेका छन्। ती जम्मै भारतीयले परिवार नियोजन गरेर आएका छैनन्, जम्मैले छोराछोरी जन्माए, ती जम्मैलाई नागरिकता बाँडियो। तिब्बतीयन शरणार्थी तपाईँलाई थाहा होला, काठमाडौँको एकान्त कुनामा थिए, पोखरातिर पनि थिए, दमौलीतिर पनि थिए, ती जम्मै नागरिक भए। अर्को तपाईँलाई थाहा होला, भुटानी शरणार्थी, बङ्गलादेशी शरणार्थी पनि नेपालमा थिए, ती जम्मैलाई नागरिकता बाँडियो। नेपालको अवस्था नागरिकताका लागि कस्तो छ भने हाम्रो देशको जम्मै जनसङ्ख्या त्यो देशमा गयो भने 1% जनसङ्ख्या बढ्छ, तर त्यो देशका 1% जनसङ्ख्या हाम्रो देशमा आयो भने हामी दोब्बर हुन्छौँ। नागरिकता हामीहरूका लागि त्यति महत्त्व छ, अर्थात् समुद्र र लोटा जस्तो छ। लागि आयो, नेपाललाई सिक्किम बनाउन आयो। कसरी बनाइँदैछ? हरेक सरकारले नागरिकता बाँड्छ। लोकतन्त्रका नाममा जब संविधान सभाभन्दा अगाडि 34 लाख नागरिकता बाँडियो, अहिले अवस्था के छ भने 55 र 45 होला। 55 नेपाली मूलका मान्छे, 45 भारतीय अथवा विदेशी मूलका मान्छे। 45 बढेर 51 भयो, 51 बढेर 49 भयो भने नेपालको अस्तित्व सिद्धियो। जनमत हुन्छ यहाँ। सीके राउतसँग सम्झौता भए सरकारले कुनै समस्या आयो भने हामी जनमत गर्छौँ भने जनमत गर्न के गर्नु पर्यो? नागरिकता बाँड्नु पर्यो, विदेशी मूलका मान्छे थप्नु पर्यो, अनि जनमत उहाँहरूको परिणाम बमोजिम आउँछ। त्यसैले मेरो निवेदन गराई तपाईँहरूले के हो भने अब यो देश बचाउने शक्ति नेपाली जनतासँग मात्रै छ। हामी नेपाली जनताको हनुमानको शक्ति जगाउन आयौँ। तपाईँलाई थाहा होला, रामायण हामीहरूले पढेका छौँ। रामायणमा लक्ष्मणलाई घाइते भए औषधि गर्नु पर्यो, पहाडमा सुमेरु पर्वतमा औषधि छ, कसले बोकेर ल्याउने? सुग्रीवले भनिदिए, हनुमान तिम्रो शक्ति छ, बोकेर ल्याऊ। हामी त्यही हनुमानको शक्ति तपाईँहरू नेपाली जनतासँग छ, त्यही शक्ति जगाउन आएका होइन भने जसरी यो देश सिक्किम भयो त्यसरी नै यो देश समाप्त हुन्छ। केही समय अगाडि तपाईँहरूले भारतीय खुफिया एजेन्सीका प्रमुखको किताबमा लेखेको समाचार सुन्नुभयो होला, नेपालमा गणतन्त्र ल्याउन रले पुष्पकमल दाहाललाई कन्भिन्स गरेको रहेछ। अब भन्नुहोस्, यी नेता कसका हुन्? नेपालका हुन् कि रका हुन्? तपाईँलाई प्रयोगशाला नामको किताब निवेदन गर्न चाहन्छु। कान्तिपुर पत्रिकाका सम्पादक सुधीर शर्माले लेखेको त्यो किताब हरेक नेपालीले पढ्नुपर्छ। त्यसमा के लेखेको छ? यी जम्मै नेताको हाकिम भारतीय खुफिया एजेन्सी र हो। नेपालमा जब शान्ति सम्झौता भयो, पुष्पकमल दाहाल एक हप्ता भारतीय एम्बेसीमा बसेका छन्। के का लागि बसे? यो देश समाप्त पार्न बसे, भारतीयलाई नागरिकता बाँड्न बसे। त्यसैले हाम्रो निवेदन गराई बङ्गाली जनतालाई, तपाईँहरू उठ्नुहोस् एकचोटि। जनता उठे भने कस्ता कस्ता तानाशाह गए, यी तानाशाह पनि जान्छन्। यी नव तानाशाह, यी नयाँ तानाशाह भए, यी तानाशाहले अर्का तानाशाहले त देश राखे। एउटा स्मरण गराउन चाहन्छु तपाईँलाई, केही समय अगाडि पी खरेलले बीबीसीमा भनेको अन्तर्वार्ता, जतिखेर राजा ज्ञानेन्द्र 59-60 सालमा सार्को मिटिङमा बङ्गलादेश गएका थिए, त्यो बङ्गलादेश जाँदा भारतका प्रधानमन्त्री मनमोहन सिंहले राजालाई के भनेछन्? तिमी भुटान भनेर बस, भुटान भनेर बस्नु हुन भने छोड जागिर।
उनले प्लेनमा पी खरेललाई बोलाएर भने, भारतले मलाई प्रधानमन्त्रीले भुटान भनेर बस भने मैले मानिन। त्यसपछि नेपालमा 12 बुँदे दिल्ली सम्झौता भयो। आन्दोलन के का लागि रहेछ? 17,000 मान्छे के का लागि मरेका रहेछन्? नेपालमा भुटान बनाउनलाई। त्यही कारणले म राजा ज्ञानेन्द्रलाई दुईटा कारणले धन्यवाद दिन चाहन्छु। एउटा, तपाईँले मान्छे नमारी सत्ता छोडिदिनु भयो। दोस्रो, सिक्किम बनाउने सही गर्नु, भुटान बनाउने सही गर्नु भएन। एउटा सही गरिदिएको भए अहिले नेपाल भुटान भइसक्थ्यो। त्यसैले हामीहरूले के भन्यौँ, नेपालमा एउटा स्थायी संरचना चाहिन सक्छ। भोलि यो स्थायी संरचनाले काम गरेन, फेरि देशको हित गरौँ, फेरि निकालिदिन्छौँ। त्यो स्थायी संरचना संसद अन्तर्गत हुन्छ, त्यसको उत्तराधिकारीको निर्णय संसदले गर्छ, त्यसले कुनै राजनीतिक अधिकार प्रयोग गर्न पाउँदैन। यो कुरो हामीहरूले छलफललाई खोलेका छौँ, तपाईँहरू पनि छलफल गर्नुहोस्। एकछिनलाई उदाहरण दिउँ, सिक्किममा राजा नगएका भए सिक्किम विलय हुँदैन थियो। अफगानिस्तानमा राजा विदा नगरेको भए अहिले दैनिक 400-500 अफगानी मरिराखेका छन्। इराकको हालत के छ? जहाँ जहाँ भएको स्थायी संरचनालाई विदा गर्नुभयो त्यो देशमा शान्ति भएन। जुन जुन देशमा राजा अथवा स्थायी संरचना राजनीतिक अधिकार प्रयोग गरेन, संसद अन्तर्गत बस्नु बसो, त्यो देश विकास पनि भयो, त्यो देशका राजाको सम्मान पनि भयो। उदाहरणका लागि बेलायत, नर्वे, जापान, थाइल्यान्ड, स्विडेन यतिवटा देशमा राजा छन् तर जनता अन्तर्गत छन्। त्यो देशका जनताले राजालाई सम्मान गर्छ तर राजा राजनीतिक अधिकार प्रयोग गर्दैन। हाम्रो देशमा 62-63 साल पछाडि 12-13 वर्षमा 16वटा सरकार आए। कारण के? अहिलेको दुई तिहाईको सरकार भरभराउन थाल्यो। कारण के? हामीहरूले अनुसन्धान गर्नुपर्छ। कारण के? यहाँ गणतन्त्र दुई कारणले चल्थ्यो। चीन र भारतको बिचमा मित्रता भएको भए चल्थ्यो। चीन र भारतको बिचमा मित्रता छैन। यहाँका पार्टी नेपालमुखी भएका भए चल्थ्यो। दुर्भाग्य पार्टी कि चीनमुखी छ कि भारतमुखी छ? चीनमुखी राष्ट्राध्यक्ष अथवा प्रधानमन्त्री आउँछ, भारतलाई चिसो पस्छ। पेकिङ काठमाडौँ आइसक्यो, अब मेरो दिल्लीलाई खतरा छ, खुट्टा तान्न थाल्छ। फेरि त्यो सरकार ढल्छ, भारतमुखी आएर बस्छ। अनि चीनले भन्छ दिल्ली काठमाडौँ आइसक्यो, अब मेरो तिब्बतलाई खतरा छ, फेरि सरकार ढाल्छ। अहिले यही सरकारको तानातानीमा हामीहरूले 12-13 वर्षमा 16वटा सरकार फेर्यौँ। दुई तिहाईको सरकार अघि मैले निवेदन गरेँ धर्म रहन थालिसक्यो। कारण के? त्यो परिस्थिति, हाम्रो भू राजनीतिक अवस्था, हाम्रो पार्टीको अवस्था, चीन र भारतको मित्रता नभएको अवस्थाले गर्दा यहाँ राष्ट्रपति, चुनिएको राष्ट्रपति यो देशमा चल्दैन, विश्वास गर्दैनन्। अहिले सुन्नुभयो, चीनको राष्ट्रमन्त्री यहाँ आयो, पुष्पकमल दाहाललाई भनो तिम्रो यो इन्डो पेसिफिक के हो भन्दाखेरि म मान्दिनँ भनो, उसले प्रसारण गरिदियो। अमेरिकनले घाँटी च्यापो। जे पञ्चायतले गरेको थियो त्यही तास यिनीहरूले खेल्न थाले। एउटा तासको कार्ड थपियो अमेरिका। जो यो देशमा चीन, भारत र अमेरिका जसले ब्यालेन्स गर्न सक्दैन त्यसले देश चलाउँदैन। हाम्रा देशका नेता कहिले भारतमुखी हुन्छन्, अलिकति औषधि श्रीमतीको औषधि गरिदियो अमेरिकामुखी हुन्छन्, चीनले रेल ल्याइदिन्छु भनौँ चीनमुखी हुन्छन्। यस्ता मान्छेबाट देश चल्छ। अस्ति केही समय अगाडि हाम्रा देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीको भाषण सुन्दै थिएँ म, पोखरामा गएर बोल्दै रहेछन्। उति बस्छ रेलको स्टेसन, उहीबाट रेल कुद्छ। अरे यस्ता नौटङ्गी, घर घरमा ग्यासको पाइप, जहाज कहाँ गयो? यस्ता मान्छेबाट दुर्भाग्य हाम्रो देशमा 8 कक्षा पढ्ने परराष्ट्र मन्त्री, आइए फेल राष्ट्रपति, आइएसम्म पढेको प्रधानमन्त्री। यो देशमा युनिभर्सिटी कलेज चाहिएन, त्यही कारणले होला माओवादीले आगो लगाइदिएको।
अब युनिभर्सिटी कलेजमा के खोल्नु पर्यो? क्यान्टनमेन्ट, क्यान्टनमेन्ट, वाइसिएलको अड्डा। यस्तो देश संसारमा बुद्धिले चलाउँछ देश, यहाँ मूर्खले चलाए। मैले भनेको होइन, पशुपति शर्माले भने, लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट। अब यो संविधान यहीका लागि, यसैका लागि बनाइए। यो भ्रष्टाचार गर्न यति राम्रो संविधान छ यो, जसले भ्रष्टाचारीले दैनिक एक एकवटा केरा यसमा चढाए हुन्छ, जति भ्रष्टाचार गरे पनि हुन्छ, फुल पनि चढाए हुन्छ, धुपद्वार पनि गरे हुन्छ, जति भ्रष्टाचार गरे पनि कारवाही हुँदैन। किन हुँदैन? अख्तियारको संरचनै यस्तै छ। भ्रष्टाचार माथिबाट हुन्छ। खोलो सफा गर्नु पर्यो भने मुहानमा जानुपर्छ। कसैले तल बसेर खोला सफा गर्छु भन्यो भने त्यो मूर्खता हुन्छ। अहिले हाम्रो देशमा अख्तियार के गर्दैछ? खरदार र सुब्बा, त्योभन्दा माथि जाने यसको हैसियत छैन। किन? अख्तियारको नियुक्ति गर्ने सबभन्दा ठुला भ्रष्टाचारीले नियुक्ति गर्छन्। शेरबहादुर देउपा नेपालका एक नम्बरका भ्रष्टाचारी। उनी मात्रै होइनन्, उनकी श्रीमती पनि भ्रष्टाचारी। होइन भने छानबिन गरौँ, तर नागरिकले पत्याएको जनताबाट छानबिन गरौँ, दुधको साथी बिरालाबाट होइन। होइन भने तपाईँलाई थाहा छ, कोरियामा चारवटा र तीनटा राष्ट्रपति थुनामा छन्। मलेसियामा योभन्दा अगाडिका प्रधानमन्त्री अहिलेका प्रधानमन्त्रीले थुनिदियो। हाम्रो देशमा थुन्छ? थुन्दैन। बेलुका बसेर उस्की एकै ठाउँमा खान्छन्। वाइट बडीको पैसा आयो भने एकै ठाउँमा बसेर भाग लाउँछन्। एनसेलको पैसा आयो भने एकै ठाउँमा भाग लाउँछन्। अरू अलिकति भनेर म तपाईँहरूसँगबाट बिदा हुन्छु। 46 सालमा हामीहरूले भाषण सुन्थ्यौँ, तपाईँहरूले पनि सुन्नुभयो होला। पञ्चायतले 7000 ऋण लायो, बर्बाद गर्यो यो पञ्चायतले, यसलाई फ्याँक्नु पर्यो भने हो र त, सिङ्गापुर बनाइदिन्छु भने फ्याँके। अहिले त्यो ऋण कति छ थाहा छ? 39,170। अहिले कोही एउटा बच्चा च्या गरेर जन्मिँदैछ भने त्यसको टाउकोमा 39,170 को ऋणको थैली हुन्छ। त्यसको टाउकोमा 39,170 को ऋणको थैली लाग्छ। 7,000 ऋणमा विकासका संरचना देख्यौँ हामीहरूले। यो महेन्द्र राजमार्ग महेन्द्रले नबनाइदिएको भए यहाँका अहिले शेरबहादुर देउपा कुन राजमार्ग चढेर यहाँ अहिले घोराईमा आउनुहुन्थ्यो? पुष्पकमल दाहाल कुन राजमार्ग चढेर आउनुहुन्थ्यो? यस्तै खड्गप्रसाद ओली, हेरे मैले यो राजमार्ग 21 सालमा जस्तो छ, एउटा इट्टा थपेको छैन, एउटा ढुङ्गा थपेको छैन। 39,170, 7,000 घटाइदिउँ, 32,000, 32,000, 32 के 14, 33,000, 33,000 पैसा कहाँ गयो? त्यति मात्रै खाएनन्, 40वटा पञ्चायतले बनेका उद्योग बेचेर खाए। तपाईँहरूलाई थाहा होला, गैँडाकोटमा काठमाडौँ जाँदा नेपालीले पढुन् लेखुन् जान्ने हुन् भनेर चाइनिजले भिरकुटी कागज कारखाना बनाइदियो। कबाडी कोपलमा बेचेर खाए। नेपाली चाइनिज इट्टाको घरमा बसुन् भनेर चाइनाले चाइनिज इट्टा कारखाना बनाइदियो, त्यो पनि बेचेर खाए। नेपालीले छालाका जुत्ता लाउन् भनेर बाँसबारी छाला जुत्ता कारखाना खोले, त्यो पनि बेचेर खाए। नेपाली बिजुलीको गाडी चढुन् भनेर ट्रली बस खोले, त्यो पनि बेचेर खाए। अब नेताले भने बमोजिम नेपाललाई सिङ्गापुर बनाइदिएको भए म पनि यो घाममा यो पानीमा यहाँ आएर मलाई पनि भाषण गर्ने इच्छा थिएन। त्यो सिङ्गापुर बनाउने नेताको फोटो कोठामा राखेर वकालतै गर्थे। तर यो देश रहेन भने आउँदा मेरा छोरा नाति वकिल हुन पाउँदैनन्। यहाँ पत्रकार महोदय पनि हुनुहुन्छ, तपाईँका छोरा नाति पत्रकार हुन पाउँदैनन्। सक्सेना आउलान्, सिंहजी आउलान्, हाम्रा छोरा नाति हुन पाउँदैनन्।
आउँदो सन्ततिका लागि यो सन्ततिले एउटा जिम्मा लिएको छ, सग्लो, सम्पन्न, भ्रष्टाचार रहित देश सम्पन्ने कुरा। यदि यो काम हामीहरूले गर्न सक्यौँ भने आउँदो सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। के भन्छ? हामी भन्दा अगाडिका पुस्ताले आफ्नो कर्तव्य पालना गरेन। अहिले जुन धिक्कार सिक्किमका जनतालाई गरिराखेको छ, अगाडिका पुस्ताले स्वतन्त्र देश राख्न सकेन भनेर, त्यही कामका लागि हामी हिँडिराखेका छौँ। त्यो काम तपाईँहरूको जिम्मामा पनि छ। यो देश रहेन भने सबभन्दा बढी दुःख पाउने तपाईँ हामी हुन्। यिनीहरूले त पैसा लगेर सिङ्गापुरमा राखिसकेको छ, दुबईमा राखिसकेको छ, ठाउँ ठाउँमा राखिसकेका छन्। त्यही पैसा खान्छन् अनि मुख्यमन्त्रीको चुनाव लड्छन्। देख्नु भएन, सिक्किममा नरबहादुर भण्डारी लगायतका मान्छे मुख्यमन्त्रीको चुनाव लडे। त्यसैले मेरो अनुरोध गराई, अहिले नेपालमा के भयो? झिक्दे गाड भनेको थप्दे गाड भयो, गलगाड लागे। अब यो गलगाड यिनीहरूले उ गर्ने अवस्था छैन, यिनीहरूले यो समाप्त गर्न चाहँदैनन्। अब तपाईँहरूलाई म संसारको कुरो भन्छु। संसारमा राष्ट्रवादको हावा चलेको छ। अमेरिकामा ट्रम्प राष्ट्रवादले जित्यो, भारतमा मोदी राष्ट्रवादले जिते, बेलायतमा यो युरोपियन युनियनबाट राष्ट्रवादको नारामा बडा अलग भयो। अब नेपालमा राष्ट्रवाद जागो। यसले यो राष्ट्रियता पनि राख्छ, भ्रष्टाचारलाई पनि निर्मूल गर्छ। अर्को हामीहरूले भन्यौँ, बेरोजगारीको समस्या तपाईँहरूले कसरी समाधान गर्नुहुन्छ? सजिलो छ। नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र घोषणा गरौँ। संसारमा 1 अरब 15 करोड हिन्दू छन्। तपाईँले साउदी अरब सुनेको होला, यहाँका इस्लाम धर्म मान्ने मान्छे जेठ चढेर हज गर्न जान्छन्। साउदी अरबमा इस्लाम धर्मबाट मक्का मदिनाबाट 60% रेभिन्यू जेनेरेट गर्छ। 1 अरब 14-15 करोड हिन्दूमा एकजना ल्याउन सकौँ, 100 जनामा एकजना, 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछन्। 1 करोड 15 लाखलाई अहिले 80 लाख हाम्रा दाजुभाइ विदेशमा छन्, 50 डिग्रीको तातोमा बसेका छन्, ती जम्मैलाई ल्याउन सक्छौँ। अर्को छ हामीहरूको सम्पन्नता र गरिबी उन्मूलन गर्ने माध्यम बुद्ध धर्म। 50 करोड छन् संसारमा बुद्ध धर्मावलम्बी। ती मान्छे आफ्नो प्रमुख तीर्थस्थललाई घुम्न आउन चाहन्छन्। हामी पनि फुर्सद भएपछि, अलिकति बुढो भएपछि काशी जान्छौँ, केदारनाथ जान्छौँ, चार धाम जान्छौँ। त्यस्तै गरी 50 करोडको 1% 100 जनामा एकजना बुद्धिस्ट ल्यायौँ भने 50 लाख आउँछ। 50 लाख। लुम्बिनीको त माटो बिक्छ माटो। तपाईँहरूले भन्नुहोला कसरी? $5 देखि $500 का बुद्धका मूर्ति बनाइदिनुहोस्। ती 50 करोड आउने बुद्धिस्टले, 50 लाख आउने बुद्धिस्टले आफ्नो गच्छे अनुसार एक एकवटा मूर्ति किनेर लान्छन्। एसियामा लेबर खोले, अरे लेबर खोले, काम गर्न मान्छे पठाउन खोले, ठुलो बहादुरी। हाम्रो सरकार त गल्लावाल भयो, गल्लावाल। हाम्रो परिचय के? भाडा मोल्न पठाउने देशका नागरिक। त्यो परिचयलाई हामी परिवर्तन गर्न सक्छौँ, अरूलाई काम गराउन दिन सक्छौँ। हिन्दू पर्यटक, बुद्ध पर्यटक ल्याएर घुमाउने हो भने अर्को छ नेपालीले गरिबी उन्मूलन गर्ने माध्यम। कोही जापान जानुभएको छ भने तपाईँलाई थाहा होला, जापानमा सानो एउटा हिमाल छ, केबुल कार पुर्याइदिएको छ। संसारबाट जापान आउने मान्छे त्यो केबुल कार चढ्छन्, $100-150 लिन्छ। हाम्रा देशमा सगरमाथामा 50 किलोमिटरको केबुल कार चलाइदिनुहोस्, $1000 दिन्छ। संसारका मान्छेलाई सगरमाथा।